केपी शर्मा ओलीले के भन्नुभयो भने कहाँ मैले आदेश दिएँ ताकि ताकि गोली हान भनेर भनेकै छैन, त्यो त स्वचालित हतियारबाट गोली चलेको छ, अब मान्छे मरे त्यसमा दुःख त मलाई लागेको छ, मेरो निर्देशन थिएन भन्नुभयो।
मलाई सबभन्दा दुःख यही कुरामा लाग्छ के है, त्यो मान्छेले अहिले त रियलाइज हुनुपर्ने हो नि, मबाट गल्ती भयो, मैले यत्रजना नमार्नु पर्ने, मैले चाहिँ यत्रजना गोली हाने होइन, मैले चाहिँ गृह मन्त्रालयमा भोलि उसमा गर्ने होइन। अनि त्यो गरिसके पछाडि चाहिँ अहिले आएर चाहिँ थोरै भए पनि रियलाइज होला भन्ने आश थियो कि यत्रजना मरे मैले गर्दाखेरि, मैले चाहिँ अब यस्तो गर्दिनँ, म सुध्रिन्छु, म जनताको सामने जान्छु, अब मैले
सत्ताको लोभ र आकाङ्क्षा बढी भएर नै यत्रो विनाश भएको।
उहाँ आइसक्नुभयो जनताको सामु, तपाईँले देख्नु भएन?
माफी माग्छु होइन, माफी माग्छु भनेर भन्छन् कि भन्ने सोचेको उल्टै ठुलो कुरा कि मैले गरेको होइन अरे।
फेरि सत्ताको मोह नै,
चोरमाथि चण्डाल हो कि यिनीहरू, सिरियसली भन्नुपर्दाखेरि। मैले त पहिलेदेखि भनेको छु, यिनीहरूले अहिले पनि कोही कोही जनताहरू, कोही कोही झोलेहरू, अब के भन्नु र हजुरहरूलाई युवा साथीहरू बिन्ती छ, यिनीहरूले राम्रो गरिदिएको भए, यिनीहरूले देश बनाइदिएको भए, यिनीहरूले राम्रो काम गर्दै हामीले पनि आज जय जयकार गर्दै हिँड्थ्यौँ कि हामीलाई पनि यस्तो, हामीलाई युवाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई यस्तो विद्रोह गरेर ज्यान गुमाउनु पर्थेन कि त्यतिखेर।
सत्ताको मोह नै, सत्ताको मोह र सत्ताको आकाङ्क्षा अझै हामी विद्रोह गर्नै पर्छ।